ॐ श्री राधा गोलोक बिहारिणे नमः। श्री सरस्वती नमो नमः। गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्री राधा गोलोक बिहारिणीं। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। आज म सफला एकादशी व्रतकथाको मूल पाठ पारायण र सफला एकादशी व्रतकथा लिएर उपस्थित भइसकेको छु। त्यसैले सज्जनवृन्द, हामीले योभन्दा अघिल्लो भिडियोमा सफला एकादशीको तिथिमिति राखिसकेका छौँ र आउनुहोस् आज हामी सफला एकादशी व्रतकथाको मूल पाठ पारायण श्रवण गरौँ, त्यस पश्चात कथा श्रवण गर्नेछौँ। अथ पौष कृष्ण सफलेकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते, एतदाचक्ष्व मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्त दक्षिणैः, यथा तुष्टिर्भवेन्मह्यमेकादश्या व्रतेन वै, तस्मात् सर्वप्रयत्नेन कर्तव्य हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृपः, तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानसः। गदितायाश्च वै राजन्येकादश्यो भवन्ति हि, तासामपि हि सर्वांशां विकल्पं नैव कारयेत्। एकादश्यस्तथाप्यस्याः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं तव, लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः, नारायणो धीदेवोऽस्याः पूजयेत्त्वं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः, नागानां च यथा शेष पक्षिणां गरुडो यथा, यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा, व्रतानां च तथा राजन् प्रवरैकादशी तिथिः। ते जना भरतश्रेष्ठ मम पूज्याश्च सर्वशः, हरिवासर संयुक्ता वर्तन्ते ये जनाद्भृशं। सफला नाम या प्रोक्तः तस्या पूजा विधिं शृणु। फलेर्मां पूजयेत् तत्र कालदेशोद्भवैः शुभैः, नारिकेल फलैः शुद्धैस्तथा वै बीजपूरकैः, जम्बीरैर्दाडिमैश्चैव तथा पूगी फलैरपि, लवङ्गैर्विविधैश्चान्यैस्तथा च आम्रफलादिभिः पूजयेद्देवदेवेशं धूपैर्दीपैस्तथा क्रमं। सफलायं दीपदानं विशेषेण प्रकीर्तितं, रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावदुन्मीलयेन्नेत्रं तावज्जागर्ति योनिशि, एकाग्र मानसो भूत्वा तस्य पुण्यं शृणुष्व तत्। तत्समो नास्ति वै यज्ञस्य तीर्थं तत् सदृशं न हि, तत्समं न व्रतं किञ्चित् दिहि लोके नराधिप। पञ्चवर्ष सहस्राणि तपस्तत्वा च यत्फलं तत्फलं सममाप्नोति सफलाय व्रतेन वै। श्रूयतां राजशार्दूल सफलायः कथानकं। चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च, माहिष्मतस्य राजर्षेश्चत्वाराश्च भवन् सुताः। तेषां मध्ये तु यो ज्येष्ठः स महापाप संयुतः, परादारभिगामी च वेश्यासङ्गरतः सदा। पितुर्द्रव्यं स पापिष्टो गमयामास सर्वशः। असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दकः, वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्वेदं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृपः, नाम्ना स वै लुम्पकं तु न कृतवा नत्यमर्षितः। राज्य निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः, परिवारजनैः सर्वेश त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकलः, मयात्र किं न प्रकर्तव्यं त्यक्तः पितृबान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः, दिवा वने चरिष्यामि रात्रावापि पितुः पुरः। तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये न पुरं निशि। इत्येवं स मतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरा तस्मात् गतोऽसौ गहनं वनं। जीवघातकरो नित्यं नित्यं स्तेयपरायणः, सर्वं वनचरं तेन मुषितं पापकर्षणा। गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतेर्भयात्। जन्मान्तरीय पापेन राज्यभ्रष्ट स पापत्कृतं।
आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षकः। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। अस्वस्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः। देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत्। तत्रैव निवसाश्चासौ लुम्पकः पापबुद्धिमान्। एवं कालक्रमेणैव वसस्तस्य पापिनः। दुष्कर्म निरतस्यास्य कुर्वत कर्मनिन्दितं। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं। दशमे दिवसे राजन् निशायां शीतपीडितः। लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तदा। पीड्यमानस्तु शीतेन अस्वस्थस्य समीपतः। न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्। पीडयन् दश निर्दन्ता नेवं च गमिता निशा। भानुदयेऽपि तस्याथ न सङ्गां समजायत। लुम्पको गतसङ्गस्तु सफला दिवसे तदा। मध्याह्न समये प्राप्ते संज्ञां लेभे स लुम्पकः। प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात्। प्रखलश्च पदन्यासैः पङ्गुवच्च चलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुत्तृषा पीडितो भवत। न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः। फलानि भौम पतितान्य जहार स लुम्पकः। यावस चागतस्तत्र तावदस्तमगाद्रवैः। किं भविष्यति न तातेति विललापति दुःखितः। फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयत। प्रत्युवाच फलेरेभिः प्रियतां भवान् हरिः। उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशि। तेन जागरणं जातं भगवान् मधुसूदनः। फलानां पूजनं मेने सफलायास्तथा व्रतं कृतमेवं लुम्पकेन ह्यकस्मात् न व्रतमुत्तमं। तेन व्रतप्रभावेण प्राप्तं राज्यमकण्टकं। पुण्यं कुरुद यद्राजन् यथा प्राप्तं तथा शृणु। रवेरुदय बेलायं दिव्योश्वाश्चां न जगामः। दिव्यवस्तु परिवारो लुम्पकस्य समीपतः। तस्थौ स तुरगो राजन् वागुवाच शरीरिणी। प्राप्नुहि त्वं न नृपसुत स्वं राज्यं हतकण्टकं। वासुदेव प्रसादेन सफलाय प्रभावतः। पितुः समीपं गच्छ त्वं भुङ्क्ष्व राज्यमकण्टकं। तथेत्युक्त्वा तसौ तत्र दिव्यरूपधरो भवत। कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा दिव्याभरण शोभाढ्यस्तातं नत्वा स्थितो गृहे। वैष्णवाय ततो दत्तं पितृराज्यमकण्टकं। कृतं राज्यं तु तेनैव वर्षाणि सुबहुन्यपि। हरिवासर संनीलो विष्णुभक्तिरतः सदा। मनोज्ञस्तस्य पुत्राः स्युर्दाराः कृष्णप्रसादतः। ततः स वार्धक्ये प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गत संयतात्मा विष्णुभक्तिपरायणः। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः। गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। एवम् एवै प्रकुर्वन्ति सफलेकादशी व्रतम्। इह लोके यशः प्राप्य मोक्षं यस्यन्त्यसंशयम्। धन्यास्ते मानवालोके सफला व्रतकारिणः। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफलाया च महात्म्यं श्रवणाद्धि विशाम्पते। राजसूय फलं प्राप्य वसेत स्वर्गे स मानवः। इति श्री भविष्योत्तरपुराणे पौषकृष्णैकादश्याः सफला नाम्न्या महात्म्यं सम्पूर्णम्।
हामीले सफला एकादशी व्रतकथाको मूल पाठ पारायण श्रवण गर्यौँ। सज्जनवृन्द, आउनुहोस् अब हामी सफला एकादशी व्रत कथालाई श्रवण गरौँ। यहाँ भगवान श्रीकृष्ण र राजा युधिष्ठिर बीचको संवाद रहेको छ, जसमा राजा युधिष्ठिरले प्रश्न सोध्नुहुन्छ र त्यसको उत्तर दिनुहुन्छ भगवान श्रीकृष्णले। जस अन्तर्गत युधिष्ठिर महाराज सोध्नुहुन्छ, हे जनार्दन,
पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते।
यो पौष कृष्ण पक्षमा कुन एकादशी हुन्छिन्, उनको नाम र विधि के हो र कुन देवताको पूजा गरिन्छ, यो सबै मलाई विस्तारपूर्वक भन्नुहोस् भनेर भन्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र,
तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्त दक्षिणैः यथा तुष्टिर्भवेन्मह्यम् एकादश्या व्रतेन वै।
म जति सन्तुष्ट एकादशीको व्रत गर्नाले हुन्छु त्यति सन्तुष्ट त धेरै दक्षिणासहितले यज्ञ गरे पनि हुन्न।
तस्मात् सर्वप्रयत्नेन कर्तव्य हरिवासर पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृप।
त्यसकारण सम्पूर्ण यत्नले पौष कृष्ण पक्षमा द्वादशीले युक्त एकादशी हरिवासर एकादशीको व्रत गर्न उचित छ।
पौषस्य कृष्णपक्षे या सफला नाम नामतः नारायणोधिदेवोस्याः पूजयेत्त्वं प्रयत्नतः।
पौष कृष्ण पक्षकी एकादशीको नाम हो सफला। यसका देवता नारायण हुनुहुन्छ र उहाँकै यत्नपूर्वक पूजा गर्नुपर्छ।
यो सफला एकादशी सबै व्रतहरूभन्दा शीर्ष स्थानमा रहेको छ।
पूर्वेण विधिना राजन कर्तव्य एकादशी जनैः नागानां च यथा शेष पक्षिणां गरुडो यथा यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा व्रतानां च तथा राजन प्रवर एकादशी तिथिः।
जसरी नागहरूमा श्रेष्ठ शेषनाग, पंक्षीहरूमा श्रेष्ठ गरुड, यज्ञहरूमा श्रेष्ठ अश्वमेध यज्ञ, नदीहरूमा श्रेष्ठ जाह्नवी नदी, देवताहरूमा श्रेष्ठ विष्णु भगवान र मनुष्यहरूमा श्रेष्ठ वेद मर्मज्ञ ब्राह्मण हुन्छन्, त्यस्तै व्रतहरूमा सफला एकादशी श्रेष्ठ मानिन्छन्। सबै एकादशी श्रेष्ठ छन्, त्यो मध्येको पनि श्रेष्ठ सफला एकादशी रहेको छ। यो व्रतको दिन जसले दीप दान गर्छ र एकादशीको व्रत लिएर जागरण गर्छ, उसले यो लोकमा यश पाएर अन्त्यमा मोक्ष प्राप्त गर्छ। वर्षौं समय लगाएर गरिएको तपको फल यो एकादशीको व्रतले दिन्छन्। यसको महात्म्य सुनेर मात्र पनि राजसूय यज्ञ चाहिँ गरेको फल प्राप्त हुन्छ, यसको महात्म्यले मात्र पनि। यो व्रत पौष महिनाको कृष्ण पक्षको एकादशीमा बसिन्छ। अघिल्लो दिनै दशमीका दिनै मध्याह्नभन्दा अगाडि एक छाक भोजन गर्ने र शुद्ध भएर बस्नु पर्दछ र रातिमा केही नखाने दशमीकै दिन, र भोलिपल्ट अर्थात् व्रतको दिन एकादशीको दिन सबेरै उठेर प्रातःकालीन स्नान गर्ने अनि नित्य कर्मले निवृत्त भएर भगवान नारायणको अथवा शालाग्राम भगवानको अथवा ठाकुरजीको जुन भगवानको सेवा गर्ने गर्नुभएको छ हजुरले, उहाँ नै भगवानको चाहिँ सेवा गर्ने, विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, त्यस पश्चात वस्त्र धारण गराउने, तिलक लगाउने अनि आसनमा राखेर विधिवत पूजन गर्ने र धूप दीप नैवेद्य तुलसी मञ्जरी फलफुल आदिको भोग लगाई माङ्गलिक गान वाद्यबाट चाहिँ पूजन आरती गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सकिन्छ। अर्थात् हजुरलाई त्यो पनि सम्भव भएन, त्यो पनि गाह्रो हुन्छ, औषधि खानुपर्छ भने हजुरलाई जसरी व्रत बस्नलाई सहज हुन्छ त्यही अनुसारको शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुपर्दछ। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई भोग लगाउनुपर्छ। त्यस पश्चात सायङ्कालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा अनि भोग लगाएर केही बेर सपरिवारका साथमा भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने। भोलिपल्ट बिहान स्नान आदिले निवृत्त भएर फेरि सेवा पूजा गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने। त्यस पश्चात सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ अथवा पारायण गर्नुपर्दछ। हे राजन, यसरी चाहिँ व्रत धारण गर्ने र पूजन गर्ने। त्यस पश्चात यो सफला एकादशी व्रत कथा चाहिँ पद्म पुराणबाट उल्लेख भए अनुसार यस प्रकार रहेको छ। प्राचीन समयमा महिष्मत नाम गरेका एक राजा चम्पावती नामको एक प्रसिद्ध नगरमा राज्य गर्थे। यद्यपि उनी दयालु तथा धार्मिक प्रवृत्तिका थिए यी राजा, तर उनका पाँच पुत्रहरूमध्ये जेठो लुम्पक नाम गरेको पुत्र पापी र दुराचारी थियो। ऊ सधैँ मदिरापान गर्ने, चोरी गर्ने, परस्त्रीप्रति आसक्त हुने र झुट बोल्ने जस्ता खराब कर्ममा लिप्त रहन्थ्यो। यी दुर्गुणहरूका कारणले उसले छिट्टै पिताका धेरै सम्पत्ति नष्ट गरिदियो।
असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दकः वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै।
ब्राह्मण र देवताहरूको निन्दा गर्नु, कुसङ्गमा लिप्त रहनु उसको मुख्य काम थियो। जति सम्झाए पनि उसमा केही असर नपरेपछि राजाले दिक्क भएर उसलाई राज्यबाट निकालिदिए। लुम्पक वनमा गएर एउटा पिपलको वृक्षमुनि छाप्रो बनाएर बस्न थाल्यो। त्यहाँ पनि ऊ दुष्कर्मबाट मुक्त हुन सकेन।
दशमी दिवसे राजन निशायां शीतपीडितः लुम्पको वस्त्रहीनोऽसौ निचेष्टो ह्यभवत् तदा।
पौष महिनाको दशमीमा जब धेरै जाडो मौसम आइपुग्यो, ऊ रातमा जाडोले सुत्न सकेन, भोकले ऊ बेहोस भयो। संयोगले त्यो दिन एकादशी परेको रहेछ। दिउँसो जब उसलाई होस आयो, उसले ढलपल ढलपल गर्दै सकि नसकी भुइँमा खसेका फल टिप्यो। त्यतिन्जेलसम्म त्यो टिप्दाखेरिसम्म रात परिसकेको थियो। आफूले भूमिबाट सङ्कलन गरेर ल्याएको फलहरू पिपलको रुखमुनि राख्यो, जहाँ आफू बस्थ्यो त्यहीँ रुखमुनि राख्यो। दुखी हुँदै रुँदै भन्न थाल्यो, हे ईश्वर, आजसम्म मैले पाप कर्म मात्रै गरेँ, अब म प्रतिज्ञा गर्छु, यी सबै दुष्कर्महरूलाई छाडेर सत्कर्म गर्नतिर लाग्छु, धर्ममा मन लगाउँछु। यो प्रार्थना दुखी मनले गरेको सच्चा प्रार्थना थियो।
तेन जागरणं जातं भगवान मधुसूदनः सफलानां पूजनं मेने सफलायास्तथा व्रतम्।
भगवान श्री मधुसूदनले त्यो रातलाई व्रतीको जागरणको रूपमा लिनुभयो र फल चढाएर सफल एकादशीको पूजा गरेको मान्नुभयो। अन्जानमा गरिएको यो व्रतको प्रभावले उसको सबै पापहरू नष्ट भए। जब सूर्योदय भयो, त्यो सूर्योदयको समयमा चाहिँ उसको छेउमा एउटा घोडा आइपुग्यो र आकाशवाणी भयो, हे राजकुमार, सफला एकादशीको प्रभावले तिमीसँग भगवान वासुदेव प्रसन्न हुनुभएको छ, त्यसैले तिमीलाई राजयोग पुनः प्राप्त हुनेछ। यति सुनेपछि ऊ त्यो दिव्य घोडामा चढेर आफ्ना पिताको राज्यमा गयो। पिताले सबै कुरा पुत्रबाट थाहा पाएपछि पुत्रलाई राजपाट दिएर पिता स्वतन्त्र भए। व्रतको प्रभावले श्री वासुदेवको कृपाले उसले सुन्दर स्त्री विवाह गर्न पायो र असल सन्तान पनि जन्मियो। वृद्ध अवस्थाको अन्त्यतिर ऊ मृत्यु प्राप्त गरी विष्णुलोकमा पुग्यो र त्यहाँ सुखपूर्वक रहन थाल्यो। त्यसकारण
एवं एवै प्रकुर्वन्ति सफल एकादशी व्रतम इह लोके यशः प्राप्य मोक्षं यास्यन्त्य संशयम्।
सफला एकादशीको व्रत जसले गर्दछन् तिनले यो लोकमा यश र परलोकमा निसन्देह मोक्ष प्राप्त गर्दछन् भन्दै मैले सम्पूर्ण सफला एकादशी व्रत कथाको संक्षेपमा कथा पनि श्रवण गराएँ, मूल पाठ पनि श्रवण गराएँ र अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।